बुवा,
कसको फोन रहेछ?
शिव दाईको फोन हो त्यो। दाई कता जानु? चिया ल्याइदिएको थिएँ मैले।
हेरिरहेको थियो नि त। फोन आएको रहेछ, उठाइदियो नि त नभए।
कसको फोन हो?
कसको फोन रहेछ हेर त। तुलसा भने बिल्कुल नउठाऊ है। कसको फोन हो?
तुलसा दिदीकै हो।
शिव, तेरो फोन आइरहेछ।
कसको फोन हो र? उठाएर भइहाल्यो।
तुलसा दिदीको।
तुलसाको किन नउठाएको? कहिले किन उठाउनु पर्दैन?
अनि बाले नउठाउनु भन्नुभयो, त्यही भएर।
हो त, आफ्नी श्रीमतीको फोन त आफैले उठाउनु पर्यो नि, अरूले किन जान्ने हुनु पर्यो? अरू पहिलेको जस्तो सहज परिस्थितिमा आएको फोन हो र?
ठिकै छ नि त, म यताबाट गरिहाल्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
ल, अहिलेको अहिले स्विच अफ। ए भए पनि अब फोन आइसकेपछि त फोन उठाउनु दिनुभएको भइहाल्थ्यो नि। अब तुलसाले फोन गरेको हो कि उसको मोबाइलबाट अरू कसैले फोन गरेको कि त्यो त थाहा पाइन्थ्यो नि। तपाईँको जिद्दी बान्ने मलाई मन पर्दैन के।
देख्यौ त यसको हरकत। घरको जेठो छोरो बाउसँग कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ थाहा छैन यसलाई। फोन फ्याँकेर हिँड्यो।
साथीहरू, के अब साँच्ची नै आरती सुध्रिन खोजेकै हुन् त? अब के आरती घर परिवार र समाजको अगाडि आफू सुध्रिएर देखाउलिन् त? त्यस्तै उता शिव पनि यति बेला घरबाट भने गायब भइसकेका छन्। आखिर कहाँ गयो होला त शिव? त्यस्तै अब के आरती साँच्ची नै सुध्रिने हुन् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरू पनि आरती अब सुध्रिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा आरती लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला गाउँ समाज सबैतिर आरतीकै मात्रै चर्चा छ। चन्द्रेको घर परिवारको सबैभन्दा कान्छी बुहारी हुन् आरती। यो कुरा त तपाईँहरूलाई पनि पक्कै पनि थाहा छँदैछ। तर आरतीको व्यवहारले गर्दाखेरि घर परिवार मात्रै होइन समाजै पुरै भने एकदमै धेरै आतङ्कित बनिरहेको छ। किनकि आरतीको प्याच प्याच बिचमा बोल्ने बानी, त्यस्तै सानोतिनो काम गर्यो कि घरमा रणाको मचाउन थालिहाल्छिन्। उनले अहिलेसम्म भने धेरैपल्ट भने नराम्रो काम पनि गरिसकेकी छिन्। पहिला दधिराम किस्ने, त्यस्तै मुनाको आमासँग लागेर पनि उनी हिँडेकी हुन्। त्यस्तै पछि भने 7-7 महिनासम्म म गर्भवती छु भनेर घर परिवार त्यस्तै समाजलाई पनि उनले ढाँटिरहेकी थिइन्। तर पछि उनको वास्तविक कुरा बाहिर भने आएको थियो। त्यस पछाडि भने केही सुध्रिएको जस्तो गरेको आरती फेरि बिचमा भने पहिलाकै आफ्नो वास्तविक अवतारमा भने आएकी थिइन् र अहिले फेरि म सुध्रिन्छु भनेर यति बेला भनिरहेकी छिन्। तर मलाई जहाँसम्म लाग्छ आरती पक्कै पनि कुनै पनि हालतमा सुध्रिनेवाला भने छैन। केही समयसम्म सुध्रिएको जस्तो गर्ने आरती पछि फेरि आफ्नो वास्तविक अवतारमा भने पक्कै पनि आउनेवाला छिन्। साथीहरू, तपाईँहरू पनि आरती सुध्रिएको हेर्न चाहनुहुन्छ या चाहनुहुन्न कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। यदि तपाईँहरू पनि आरती सुध्रिएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा आरती भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, उता आधा रातमा झगडा परे पछाडि यति बेला शिव भने घरबाट निक्लिसकेका छन् र र शिव कहाँ गयो भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ शिव पनि पक्कै पनि चापा गाउँतिरै गएका हुनुपर्छ। गाउँभरि जताततै शिवलाई खोज्दाखेरि पनि कहीँ पनि कसैले पनि शिवलाई भने फेला पारेको छैन र कसैले पनि शिवलाई देखे भनेर भनेको भने छैन। र यति बेला शिवमाथि पनि डिप्रेसनको लक्षण भने देखिरहेको छ र उनी कसैसँग कुरा गर्न नमान्ने, अरूले भनेको कुराको व्यवस्था गर्ने, अरूले भन्दाखेरि अरूले सम्झाउन खोज्दाखेरि पनि उनलाई दिगदार भन्ने लागिरहेको छ र यो पक्कै पनि डिप्रेसनको लक्षण हुनुपर्छ। र यति बेला उनी गल्ती मेरो मात्र होइन, तुलसाको पनि गल्ती हो, त्यो दिन मेरो मामा हो भनेर भनिदिएको भए आज न तिमीले यो दिन भोग्नु पर्थ्यो न मैले यो दिन भोग्नु पर्थ्यो भनेर यति बेला तुलसाको फोटो हातमा लिएर भने यति बेला शिवले गुनासो पनि गरिरहेका छन् र उनी एकदमै धेरै रिसाइ पनि रहेका छन्। मलाई जहाँसम्म लाग्छ शिवकै कारणले गर्दाखेरि फेरि तुलसाको र शिवको सम्बन्ध भने पक्कै पनि बिग्रिनेवाला छ। साथीहरू, शिवको र तुलसाको सम्बन्ध कुनै पनि हालतमा बिग्रिनु हुँदैन र अब छिटै नै शिवको र तुलसाको मिलन हुनुपर्छ र तुलसा फर्केर फेरि त्यही पुरानै शिवको घरमा पनि फर्किनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा शिव र तुलसा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।